अब रवि लामिछानेको कुण्डली पनि तपाईँले राम्रो विश्लेषण गर्नुभएको थियो।
होइन, मैले कहिले भनिदिएको? मैले रवि छुट्छन्, रविले बुद्धि पुर्याएनन् भने फेरि जागिन्छन् भनेको कि नि तपाईँलाई?
उनले श्रीमतीको बृहस्पति राम्रो हुन्छ, ठिक हुन्छ भन्नुभएको थियो।
ए बस्छन् फेरि चिप्लिन्छन् भने हो, गए। अब त केही भन्दिनँ म, किन भन्दिनँ त, भनेको मान्नु पर्दैन।
होइन, अब के छ? होइन, अब चाहिँ के छ त सम्भावना?
रवि नि राजाको मुद्दामा नगई हुँदैन क्या, हेर्नु।
ए, राजाको मुद्दा उठाएपछि चाहिँ ठिक हुन्छ?
जान्छन्, लेखेर राखिदिन्छु। रविलाई बचाउने क्षमता अब राजामा मात्र छ, अरू कसैलाई पनि सक्दैन।
यस्तो छ है।
अनि
अनि बालेन त बहुत विवादित भयो नि त, के भन्नुहुन्छ तपाईँ? तपाईँ त डाई हार्ड फ्यान हो बालेनको।
मैले तपाईँलाई भने बालेनलाई विवादित बनाइदिउँ अझै, म त राम्रो हो भन्छु। बालेनलाई अझै मेयर पदबाटै रेस्ट्रिक्टेड गरिदिउँ, हटाइदिउँ, म अझै खुसी हुन्छु।
किन?
यस्ता लाटा जनता भएको देशको मेयर भएर पो के काम? यस्ता मूर्ख जनता भएको देशको मेयर भएर के काम?
अब जनतालाई मात्रै दोष दिन त मिल्दैन नि, अभिभावक पनि सही हुनु पर्यो नि।
ए यिनीहरू जनतै हुन् नेपालमा। न नै ए एकछिन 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 यहाँ सुन्नु ल।
अभिभावक छोराछोरी जस्तो बाउ हुन्छ कि बाउ जस्तो छोराछोरी हुन्छ?
अभिभावकलाई ज्यान मारा भनेर फ्याल्ने, मेरो बाउ ठिक भएन, घरको बाउलाई बेठिक भनेर, घरकी आमालाई बेठिक भनेर विदेशी बाउआमा खोज्दै छिमेकीलाई मेरो बाउआमा हो भन्दै हिँड्नुको परिणाम हो यो।